अहिले यहाँ यो स्वच्छ धरान, सफा धरान, स्वस्थ धरान अभियानलाई सपोर्ट गर्नको लागि यो डस्टबिन हस्तान्तरण कार्यक्रम हुन लागेको छ। मेयर साहबलाई आज डस्टबिन हस्तान्तरण गर्नको लागि हामी धरान उपमहानगरपालिकामा आइपुगेका छौँ। यो दाताहरूको नाम धरान 3 सदन रोड हुनुहुन्छ प्रेम कुमारी लिम्बू, गङ्गाप्रसाद लिम्बू, सोहम लिम्बू योङहाङ, धरान 15 हाल हङकङ हुनुहुन्छ।
एउटा होइन, दन्दा पिज्जा कलमा एउटा, सन्जय एउटा होइन, पुञ्ज भनेको चाहिँ यो उहाँको चाहिँ बाबा उहाँ चाहिँ नातिको नाम हो कि बाबा आमा चाहिँ धरानतिर होइन, हाल युकेमा हुनुहुन्छ।
को श्री खासमा डोनर चाहिँ को हो भनेको क्या?
डोनर चाहिँ उहाँको छोरी हो कि छोराको नाम लिएछ, उहाँ चाहिँ बाबा आमाको नाममा हालिदिनु भएको।
ठिक छ, को चाहिँ नाम लेखौँ म त ल।
वृन्दा
वृन्दा
वृन्दा लिम्बू
लेडिज हो।
लिम्बू।
हङकङमा हुनुहुने वृन्दा लिम्बू, उहाँले आफ्नो छोरा सोहम लिम्बू योङहाङ धरान 15 र आमा बुवा प्रेमकुमारी लिम्बू, गङ्गाप्रसाद लिम्बू आमा बुवा जो युकेमा हुनुहुन्छ उहाँहरूको नाममा 20वटा डस्टबिन आज यहाँ सहयोग गर्दै हुनुहुन्छ र यो ह्यान्डओभर कार्यक्रममा अहिले हामी उपस्थित भएका छौँ।
दिनुहुने हस्तान्तरण गर्ने हाम्रो
हुन्छ, मै दिन्छु नि त। यो 20वटा डस्टबिन चाहिँ हाम्रो धरान निवासी हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँको नाम चाहिँ सोहन लिम्बू योङहाङ र उहाँको मम्मीको नाम चाहिँ वृन्दा लिम्बू र उहाँको श्रीमानको तर्फबाट यो 20वटा डस्टबिन र उहाँको आमा बाबा चाहिँ गङ्गा प्रसाद लिम्बू, सदन रोड, धरान 3, हाल बेलायतमा हुनुहुन्छ युकेमा र उहाँको मम्मी प्रेम कुमार लिम्बू, सदन रोड, धरान 3। 5-5वटा डस्टबिन चाहिँ उहाँ र बाबा र आमाको नाममा छ। अनि 10वटा डस्टबिन चाहिँ छोराको नाम हो सोहन लिम्बू योङहाङ। उहाँहरूले चाहिँ यो धरानको स्वच्छ धरान सफा धरान भन्ने नारालाई साथ दिँदै 20वटा डस्टबिन चाहिँ आज हामी हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई हामी हस्तान्तरण गर्ने कार्यक्रम छ भनौँ न। ल अब यो हस्तान्तरण अब यही चल्छ नि होला नि होइन?
एकैचोटि एउटा दिँदा हुन्छ।
यता आउनु।
के छ?
र यसरी यो डस्टबिन ह्यान्डओभर भएको छ अहिले।
ल तपाईँले भनिदिनु सक्छ।
धन्यवाद हाम्रो वृन्दा लिम्बूज्यूलाई, जो चाहिँ नि यो डस्टबिन दाता हुनुहुन्छ। धरान 15 घर भई अहिले चाहिँ हङकङमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हामीले धरानलाई सफा राख्ने, स्वच्छ र स्वस्थ बनाउने एउटा अभियान चलाइरहेका छौँ। अभियान भन्ने बित्तिकै एक दिनमा, एक हप्तामा, एक महिनामा पुरा हुने कार्य होइन। यो लामो समयसम्म चलिरहन्छ र निरन्तर चलिरहने कार्यलाई हामी अभियान भन्छौँ। यी अभियानहरू सरसफाइको अभियान, वृक्षारोपणको अभियान, हाम्रो लागु औषध विरुद्धको अभियान, अब केही दिन पछाडि हामी ट्राफिक नियम पालना गरौँ भनेर सडक सभ्यता सिकाउने अभियान पनि सम्भवतः चलाउँछौँ होला। यी अभियानहरू हाम्रो धरानमा सुरु भएको छ र यो चाहिँ नि धेरै लामो समयसम्म, धेरै वर्षसम्म चाहिँ नि अगाडि बढिरहन्छ। निरन्तर हामी गरिरहन्छौँ र यसरी हामीलाई चाहिँ नि यो सफा धरान बनाउने अभियानमा चाहिँ नि जोडिनु भएको छ हाम्रो वृन्दा लिम्बूज्यू। उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ लगायत प्रेमकुमारी लिम्बू, प्रेमकुमारी लिम्बू चाहिँ को हुनुहुन्छ? वृन्दा लिम्बूको आमा हुनुहुन्छ। प्रेमकुमारी लिम्बू चाहिँ उहाँको आमा र गङ्गा प्रसाद लिम्बू चाहिँ उहाँको बाबा हुनुहुन्छ। र उहाँले आफ्नो छोराको नाम पनि लेख्नुभएको छ, सोहम लिम्बू है, सोहम लिम्बू पनि लेख्नु भएको छ।
सोम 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 लिम्बू योङहाङ।
र सपरिवारलाई म धन्यवाद दिन चाहन्छु। र उहाँहरूबाट चाहिँ हामीलाई 20वटा डस्टबिन प्राप्त भएको छ आज। र यो हामीले धरान उपमहानगरपालिकाको प्राङ्गणमा लिइरहेका छौँ। अब यी डस्टबिनहरूलाई हामीले चाहिँ नै अब सहरका विभिन्न ठाउँहरूमा चाहिँ व्यवस्थित तरिकाले स्थापना गर्नेछौँ। र म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यी डस्टबिनहरूको सही सदुपयोग हामीले चाहिँ गर्नु जान्नुपर्दछ। यो डस्टबिनमा तपाईँको चाहिँ नि घरको फोहोरहरू लगाउनको लागि हामीले तपाईँको घर अगाडि डस्टबिन राखिदिएको होइन।
यो कुरा तपाईँले बुझ्नुहोला। घरको फोहोर पनि सामान्य प्लास्टिक जन्य मसिनो चाहिँ होइन, हल्का फुल्का फोहोरहरू राख्न सकिन्छ। तर अब घरबाट निस्किने अब विभिन्न खालका भनौँ न होइन, जैविक फोहोरहरू भए, तपाईँको चाहिँ नि सड्ने खालका फोहोरहरू भए, ती खालका फोहोरहरूलाई चाहिँ यो डस्टबिनमा तपाईँले नराखिदिनु होला। त्यस्तो डस्टबिन कहीँ कतै अब तपाईँको चाहिँ नि कुकुर पालेको हुन्छ होइन, बाई एक्सिडेन्ट कुकुर मरिरहेको हुन्छ, बिरालो मरिरहेको हुन्छ, त्यो कुकुर बिरालोको चाहिँ तपाईँको होइन मृत त्यो उसलाई चाहिँ यहाँनिर राख्ने भने होइन। कति ठाउँमा त्यो पनि गरेको भने हामीले पायौँ, त्यो होइन। यदि त्यस्तो छ भने हामी कहाँ सरसफाइ कर्मचारीहरू छन्, मेरो नम्बर छ, हाम्रो सचिवालयको नम्बर छ होइन, नगर प्रहरीहरूको नम्बर छ। कोही कसैलाई तपाईँले चाहिँ नि हामीलाई फोन गर्नुहोस्, वातावरण शाखाको नम्बर पनि हामीले सार्वजनिक गरेका छौँ, त्यहाँ फोन गर्नुहोस्, हामी चाहिँ त्यसलाई व्यवस्थित गर्नका लागि सहयोग गर्न आउन सक्छौँ। तर अब सडकमा चाहिँ कुकुर मरेको छ, उठाएर डस्टबिनमा हालिदियो, त्यसको मिनिङ के हो? त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। यो डस्टबिन भनेको चाहिँ हामीले खाँदै गरेको पानीको बोतल होइन, केटाकेटीले चाउचाउ साउचाउ खान्छन् तिनीहरूको खोल यसो चाहिँ नि राख्ने हो, बाटोमा फाल्नुभन्दा त्यहाँ राख्ने हो क्या। र यसरी चाहिँ हामीले हाम्रो धरानका गल्लीहरू अहिले अलिकति तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक सफा भएको हो कि जस्तो पनि मलाई चाहिँ लागेको छ, if I am not wrong होइन, तर त्यो मेरो भ्रमतै पनि हुनसक्छ फेरि। त्यसो नहोस् है, चाहिँ नि सबैतिर हामीले चाहिँ सरसफाइ गरौँ। मैले बारम्बार भन्ने गरेको छु, धरान आइपुग्ने बित्तिकै मान्छेले कस्तो खालको हुनु पर्यो भने उनीहरूको सोचाइ चाहिँ हट धरान त कति सफा रहेछ हौ है, वा भन्ने खालको चाहिँ इम्प्रेसन चाहिँ हाम्रो जानुपर्छ। त्यो भन्न चाहन्छु म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र त्यो धरानलाई सफा राख्ने हाम्रो चाहिँ मनसाय अनुसारको अभियानलाई साथ सहयोग गर्नका लागि देश विदेशबाट यी धरानमै घर हुने तर कार्यथलो चाहिँ तपाईँको हङकङ, कोही कतै युके, कोही कतै तपाईँको चाहिँ जापान, जर्मनी लगायतका ठाउँहरूबाट सम्म चाहिँ नि यत्रो मनसाय गरेर उहाँहरूले यसरी चाहिँ नि हामीले डस्टबिन दिएर चाहिँ, किनभने उहाँहरूलाई थाहा छ क्या, विदेशमा बसिराख्नु चाहिँ उहाँहरूलाई थाहा छ नि त। बाटोमा हेर्दाखेरि एउटा सानो फोहोर पनि हुँदैन है। अब यहीँनिर पनि हेर्नु न, यहाँ बोला गोटकाको खोल खोइ यो पनि टिपौँ, यहाँ हालौँ, यहाँ कर्मचारीलाई यहाँ हालौँ, यसरी हाल्ने हो। विदेशमा त्यो हुन्छ। र त्यो विदेशमा बस्ने मान्छेले चाहिँ किन यस्तो यत्रो धेरै डस्टबिन पठाएको त भन्दाखेरि उनीहरूलाई असहज लागिरहेछ क्या है। भानुचोक गयो, ए मकैको तपाईँको चाहिँ नि है खोया, तपाईँको आँपको कोया, लिचीको खोल, ए फोहोर, यो खालको हेर्दा हेर्दा वाक्क दिक्क लागेर चाहिँ उहाँहरूले त्यसो नगरौँ होइन, हामी विदेशमा छौँ है, विदेशमा त पुरै सफा छ है, घरको कोठा जतिकै सफा छ बाटो त, त्यो हेरेर अप्ठ्यारो लागेर पनि होला यत्रो धेरै आएको आएकै छ, दिनै जसो चाहिँ डस्टबिन रिसिभ गरिरहेछौँ हामी। मैले यो मेसेज चाहिँ धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भनिराखेको छु। म तपाईँहरूको नगर प्रमुख होइन, मैले खालि झाडी बोकेर हिँड्नुपर्ने, तपाईँहरूले चाहिँ फालेको स्वर सोर्दै, त्यही हो मेरो काम, त्यही मात्रै गरिराख्नु मैले अब 5 वर्ष। म यो प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरूलाई अलि अप्ठ्यारो लाग्छ भने हामीले भनेको कुरा मान्नुहोस्। हामीले चाहिँ नि नगरपालिका कार्यपालिकाबाट चाहिँ तपाईँको जरिवाना तिराउने निर्णय पनि गरिसकेका छौँ। जरिवानाको रसिद काट्यो छैन नि, काट्नुपर्छ अब है।
कार्यान्वयन कहिलेदेखि हुन्छ सर?
जति अब कार्यान्वयन त अब भइहाल्छ त, अब भइसक्यो, अब तपाईँको चाहिँ त्यो देखे बित्तिकै गर्छ। नगर प्रहरीलाई हामीले नगर व्यवस्थापनको लागि खटाएका छौँ र कोही कतिले चाहिँ नगर प्रहरीलाई नै पनि होइन ए के गर्छस् भनेकोहरू पनि सुनियो भन्ने त्यो आफूगाछीतिर चाहिँ बडो मन कटक्क खान्छ क्या। त्यसो नगरिदिनु होला प्लिज, तपाईँहरूकै सुरक्षाको लागि, तपाईँहरूकै व्यवस्थापनको लागि, तपाईँहरूकै तपाईँको सेवा सुविधाको लागि हामी दिनरात खट्ने होइन। यी भाइहरू बिचरा ऊ त्यो जुत्ता कहिले खोल्नुहुन्छ भाइहरूले, भरे बेलुका मात्रै होइन, दिनभरि जुत्ता कस्तो होला त्यो लाउँदा होइन। त्यसरी चाहिँ नि खटिराखेको अब भाइहरूलाई चाहिँ नि गाली धाली गर्छ अरे, मातेर आएर भेरेटारबाट चाहिँ नि झरेर भन्ने त सुनिन्छ। यदि त्यसो गरिन्छ भने हामी उहाँहरूलाई चाहिँ फेरि नियन्त्रणमा लिएर होइन, कानुन मुताबिकको, अन्त कानुनभन्दा बाहिर त हामी पनि जान सक्दैनौँ, तर कानुन छ नि हामीसँग, त्यो कानुन मुताबिकको फेरि चाहिँ नि हामीले करेक्टिभ एक्सनहरू पनि लिन हामी बाध्य हुन्छौँ। तर म अनुरोध गर्न चाहन्छु त्यो बाध्यतामा हामीलाई नपार्नुहोस् है, त्यो नपार्नुहोस्। र वान्स अगेन यी तपाईँको चाहिँ डस्टबिन डोनर्सलाई है, सपरिवार उहाँको चाहिँ नि परिवार सबैको नाम पनि यहाँनिर लेखिएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो सरसफाइ अभियानमा जोडेर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नगर प्रहरी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज विष्णु प्रसाद कोइराला हाम्रो इन्सपेक्टर हुनुहुन्छ, उहाँले कमान्ड गरिराख्नु भएको छ। नगर प्रहरीले धेरै सहयोग गरिराखेको छ यो सरसफाइ अभियानमा है। सरसफाइ कर्मीको पनि साथ सहयोग त छ, सबैको छ, तर त्यसमा पनि सबभन्दा अग्रपङ्क्तिमा चाहिँ नगर प्रहरी लागेर चाहिँ यो गरिराख्नु भएको छ, डस्टबिन राख्नेदेखि लिएर हरेक कुरा है। म चाहिँ नगर प्रहरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई once again thanks so much र यति भन्न चाहेँ। ल।
राजेश साके भाइ छ नि, यसको अगाडि, अनि रत्नचोकमा एउटा, त्यहाँ हाम्रो टर्निङमा, सदन स्कुलमा एउटा, भानु स्कुलमा एउटा, किराँत स्कुलमा एउटा होइन, अब बन्द भयो भने ठिकै छ होइन। अनि त्यो सदन स्कुलको ठक्क टर्निङ छ नि, त्यो टर्निङमा एउटा, अनि यो दिने भनेको चाहिँ यो यङमाङको घर छ कि त्यो पिण्डेश्वरी पुग्ने बेलामा लाइनमा त्यहाँ एउटा, अनि पिण्डेश्वरी चोकमा एउटा गर्ने
ल अब दुईवटा नि, एउटा आडामा राखिदिनु, यो मिलन चोकमा छैन।
हो आँडामा।
र यो अहिले नगरपालिकालाई ह्यान्डओभर गरिएको, हस्तान्तरण गरिएको यो डस्टबिनहरू सम्बन्धित ठाउँमा जहाँ विभिन्न ठाउँहरूको उहाँहरूले लोकेसन पनि तयार गर्नुभएको छ, कुन कुन ठाउँमा राख्ने भनेर, त ती ठाउँहरूमा राख्नको लागि यसरी नगर प्रहरीको गाडीमा चढाउने काम भइरहेको छ। र यो डस्टबिनहरू ती ठाउँहरू कहाँ कहाँ राखिन्छन् भनेर देखाउनेछौँ हामी। हामी पनि उहाँहरूसँगै जानेछौँ। र अहिले हामी नगर प्रहरीको गाडीमा यसरी डस्टबिनहरूलाई विभिन्न ठाउँमा राख्नको लागि अहिले धरानको वडा नम्बर 14 तर्फ जाँदैछौँ। र यो ठाउँबाट धरानको दृश्य राम्रो देखिन्छ। यो केन्द्रीय प्रविधि क्याम्पस हात्तीसाल, यो यता खेल मैदान केन्द्रीय प्रविधि क्याम्पसको विजयपुर चोकमा आइपुगेका छौँ। यो विजयपुर चोक हो। यो ठुलो अहिले पिच रोड पनि राम्रो बनेको छ यहाँनिर। यो एउटा पार्क रहेको छ यहाँनिर। र अहिले अब हामी कतातिर जान्छौँ? यो माथि पञ्चकन्या मन्दिरमा डस्टबिन राख्न हामी त्यसतर्फ जाँदैछौँ। र अहिले हामी यो पञ्चकन्या मन्दिर क्षेत्रमा आइपुगेका छौँ। नगर प्रहरीको साथमा, नगर प्रहरीको गाडीमा। र यहाँ एउटा डस्टबिन राख्ने एउटा कार्यक्रम रहेको छ यहाँ। यहाँनिर दुईटा डस्टबिन यस अगाडि पनि राखिएको छ, नगरपालिकाले नै राखेको हो यो। यो प्रसिद्ध पञ्चकन्या मन्दिर हो यो क्षेत्रमा र यहाँ निकै भक्तजनहरू आउने गर्नुहुन्छ। यहाँ हामी फोहोरको थुप्रो पनि देख्छौँ। यो निकै नै फोहोर यहाँ थुपारेको छ। अब यो नगरपालिकाको गाडी आएर लैजानुपर्ने हुन्छ यो।
त्यो कुनामा है,
उड्छ होला नि त
त्यो कुनामा अर्को हुन्छ नि
यो भाइ। यो हामीले यस्तो पनि गर्दैछु हाम्रो सचेतले यहाँ मनपरी यस्तोहरू यो यो हाम्रो
ए सचेत धरानी समूहले, ए सचेत धरानी समूहले यसरी यो,
यो गाड्दैछु ठाउँ ठाउँमा।
यता एउटा भाइ,
हजुर। र यहाँ एउटा डस्टबिन, यो पाथिभरा युमा महारानी देवीको मन्दिर रहेछ। यो पञ्चकन्या मन्दिरको ठ्याक्कै तल्लोपट्टि र यहाँ एउटा राखिएको छ।
यहाँबाट पनि अमरहाट जान्छ।
दाइ अब हामी कता?
अब बुढेसुबा जाने, बुढेसुबाबाट दन्तकाली, दन्तकालीबाट अनि पिण्डेश्वरी, पिण्डेश्वरीबाट त्यो पिण्डेश्वरी चोक छ नि त्यहाँ राख्ने, त्यहाँबाट अनि शनि मन्दिर जाउँ है।
बुढोसोबा। हजुर हजुर हजुर।
त्यो राख्नु यो एउटा मन्दिर अगाडि त्यतापट्टि राख्ने होला।
दुईवटा राख्दैन।
अहिले हामी बुढोसोबा मन्दिरमा आइपुगेका छौँ र यहाँ पनि एउटा डस्टबिन राखिनेछ। यो बुढोसोबा मन्दिरमा यसरी यो निर्माण कार्य पनि भइरहेको छ। यो यता बुढोसोबा मन्दिर हो यो। अहिले हामी दन्तकाली मन्दिरमा आइपुगेका छौँ र
यो त पर्दैन हौ
पानी
छोप्दैछ नि त, टाउको छ नि छोप्ने।
यतिको त उचालेर लगिहाल्छ।
त उचालेर लानिदिने हो नि तपाईँहरूले नि।
नलाने चाहिँ पऱ्यो क्या, लाँदा 5 वटा भयो भने लान्छ नि।
हामी यहाँ हुँदा त हेर्छ नि, एउटा त्यहाँ राखिदिनु, साथी लगिदियो भने त के गर्छ? एउटा यता पनि राखिदिनु नि, जरिमाना पनि बनाइदिनु क्या, जरिमाना।
उहाँहरूले अझै अर्को ठाउँमा पनि राखिदिनु न भन्दै हुनुहुन्छ
हजुर, हामीलाई पनि त्यहाँ पनि
है। तपाईँले यहीँ लिएर राख्दा हुँदैन फोहोर यहीँ लिएर।
पर एउटा राखिदिनु भयो भने हुन्छ नि त।
यो चाहिँ फाल्टो हाम्रो धरानीले बाहिरबाट हालेर राखिदिएको, यो सहयोग गरिदिएको, नगरपालिकाबाट होइन। यो भनिदिनुहोस्, हेर्नु त, यहाँ हेर्नु त, यहाँ हो। अब टिपेर हाल्नु पऱ्यो नि त त्यहाँ नि। तपाईँहरूले नफालिदिनुहोस् यसरी भन्नुहोस्।
बाटोमा फोहोर फ्याँक्नु हुँदैन भनेर कति भनिरहेको गाडीवाला त्यहाँ फोहोर फ्याँक्नु
भन्नुहोस्, फेरि फेरि भन्नुहोस्।
र अहिले पिण्डेश्वर मन्दिरमा आइपुगेको छौँ हामी र यहाँ पनि डस्टबिन राख्ने कार्यक्रम छ।
हङकङमा महावीरको मन्दिर हो।
र यो पिण्डेश्वर मन्दिरको मेन ढोका साइडमा नै राखिँदैछ।
केही हुँदैन, भर्खर त भित्र छ नि। अब यहाँ छिर्नेहरूले मैला फाल्छ नि फेरि।
यो अहिले हामी सदन स्कुल को ठ्याक्कै यो चोकमा आइपुगेका छौँ। यतापट्टि यो सदन स्कुलको यो भवन हो र यहाँनिर पनि यो सदन स्कुलको भवन हो। यो सदन स्कुल, यसको ठ्याक्कै हामी यतापट्टि यहाँनिर राख्दैछौँ।
भाइ बस्नु।
र यो शिक्षा सदन माविमा पनि भित्र यो एउटा डस्टबिन राख्ने भनेर यहाँ तयारी गरिएको छ। यो शिक्षा सदन मावि हामी सदन स्कुल भनेर पनि हामी चिन्छौँ। र यहाँभित्र पनि एउटा डस्टबिन राखिँदैछ। यसरी हामी यो भित्र प्रवेश गऱ्यौँ। अहिले
पर्दाखेरि निकै फरक थियो।
यो अहिले सदन स्कुलको भवन अहिले निकै नै पूर्वाधार निकै राम्रो बनेको छ। यो संरचना तपाईँहरू देख्न सक्नुहुन्छ। सदन स्कुल जो जो पढ्नु भएको छ तपाईँहरूलाई यो अहिलेको नयाँ भौतिक संरचना हामी स्कुलको देखाइरहेका छौँ।
सर एकछिन आउनुहोस् न, यहाँ एउटा डस्टबिन दिनु भयो तपाईँहरूलाई दिउँ भनेर।
3 तलाको भवन बनेको छ। यहाँ माथि सरहरू हुनुहुँदो रहेछ।
एकजना जो भयो नि
यो अहिले नयाँ भवन निर्माण भएको छ सदन स्कुल शिक्षा सदन मावि।
मन्दिरमा
यो हाम्रो यही सदन रोडको हाम्रो बाहिर हङकङ हुनुहुन्छ, धरानबाट 20वटा होइन डस्टबिन दाता चाहिँ अहिले यहीँ सदन रोडको हो, यहीँको 3-4 घर पल्लोपट्टि एउटा स्कुल चाहिँ स्कुललाई पनि दिनु भनेर चाहिँ तपाईँलाई यो हस्तान्तरण गरेको।
ए अहिले हङकङतिर हुनुहुन्छ? ए ए ए ए ए ए ए ल हस् हुन्छ ल ल ठिक छ।
तपाईँले कता राख्नुहुन्छ राख्नुहोस् है। ल ल यता एकपल्ट हेर्नुहोस् सर। ल
एउटा दिनुभयो उहाँले ठाउँ ठाउँको लागि।
सर पनि आउनुहोस् न सर हाम्रो।
अनि के कसो सर अरू डस्टबिनहरू यहाँ के कति के
होइन, हामीसँग त यही खालको छ ल राखेको छ, तर चाहिने त हामीलाई थुप्रो चाहिने हो यस्तो डस्टबिन
अझै
फेरि हामी फेरि उपलब्ध गराइदिन्छौँ
हो।
फेरि उपलब्ध गराउँछ हामी।
अर्कै ताराले यो डस्टबिन एउटा।
धन्यवाद, एकदम धन्यवाद है।
ल
यता यता गर्दै
यहाँ 3-4 घर पल्लो घर उहाँको नाम लेख्नुभएको छ यहाँ, गङ्गा प्रसाद लिम्बू।
ए ए ए ए गङ्गा दाई,
उहाँको परिवारको छोरीले दिएको है सबै 20वटा धरानबाट।
गङ्गा, हाम्रो गङ्गा दाईको छोरीले दिनुभएको रहेछ।
ल राख्नुहोस् है।
ए ल हस् हुन्छ।
र अहिले हामी यो डस्टबिन दाता को घरमा आइपुगेका छौँ। यो
प्रेम गरेर राखेको होला।
अर्को बस्नु तिमीले देऊ न। ल यो होइन, यहाँ महिला यताउति छ भने टिपेर यहाँ हालिदिनुहोस्। तपाईँको जिम्मा है यो। तपाईँको यहाँ घर मालिकले चाहिँ पठाएको सबै धरानभरि एउटा चाहिँ यहाँ राखेको है।
20वटा पठाएको छ धरानभरि उहाँले।
दिँदै बस्नु हुँदै हाम्रो तपाईँको 20वटा दिएपछि एउटा चाहिँ यहाँ राखिदिनुहोस् है, एउटा सुरक्षित गरिदिनुहोस् है।
कहाँ मिलाएर कहाँ राखिदिनुहुन्छ?
अहिले हामी पिण्डेश्वर चोकमा आइपुगेका छौँ, धरान 15, र यहाँ पनि एउटा डस्टबिन राखिँदैछ। यो पिण्डेश्वर चोक हो,
मुनि हेर्नु त एउटा डस्टबिन
निकै चर्चित प्रख्यात चोक हो यो पिण्डेश्वर चोक। यो यता तलतिर जाने बाटो, यो श्यामचोकतिर झर्ने बाटो हो, यता त्रिवेणी मार्ग जाने बाटो, यता उत्तरतर्फ छ, यो यता बुढोसुब्बा चोक हुँदै सदन स्कुल जाने बाटो हो यो।
दिनुपर्छ, ठिक छ। धरान बन्छ भने दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर भन्दै मैले पनि आउँदैछ, 50वटा जति आउँदैछ।
यहाँ हेर्नु न, यो तपाईँको जिम्मा है। ल यहाँ राख्नु
होइन, अब जिम्मा हुनाले अब सकेसम्म त म के गर्छु।
तपाईँले हेर्नु यहाँ। ल
हरिराम कीर्तन कुञ्ज धरान 15मा आइपुगेको छौँ र यहाँ पनि डस्टबिन राखिँदैछ। यो बरगाछीदेखि अलिकति मासतिर पर्छ यो उत्तरतर्फ।
आउनुहोस् न, कुमारी लिम्बू भने चिन्नुहुन्छ स्वतन्त्रको? उहाँको छोरीले यहाँ हेर्नुहोस् नाम, दुईवटा डस्टबिन तपाईँहरूलाई।
ए ल ल, धन्यवाद धन्यवाद।
ल यो है, यो तपाईँहरूलाई
अनि पार्टी छोरा पनि आउनुभएको थियो।
छोरा यो ल यहाँ फोटो खिच्नु एउटा। ल यहाँ तपाईँले उभिनुहोस् यहाँ।
अनि उहाँ छोरी कहाँ हुनुहुन्छ?
त्यस उहाँको परिवारबाट हो उहाँको।
धरानको वडा नम्बर 18 रत्नचोकमा आइपुगेका छौँ र यहाँ पनि दुईवटा डस्टबिन राखिँदैछ। यसरी डस्टबिन निकालिँदैछ गाडीबाट र यहाँ दुईवटा डस्टबिन राखिन्छ। अब।
सँगै छौँ हामी, सँगै यहाँ डस्टबिन गर्दैछौँ। ल ल ल ल, अघि भाइले भर्खर कुरा गरेको थियो। ल।
यता त्यति फोहोर मैला एउटा त्यहाँ भयो कि फोहोर मैला भन्दा पनि एउटा त्यहाँ भयो, त्यसलाई नभए त्यहाँ छ एउटा यहाँ छ कि। यो कसरी गर्छ नि मिलाएर गर्नु नि, होइन मिलाएर गर्नु तपाईँले, हामीले यहाँ छोडिदियो ल, त्यहाँ राख्यो भने हामीले लगेर है।
काम लागिहाल्छ। एउटा चाहिँ हो त्यहीँनिर राख्नु पर्छ।